हेलो हेलो, नमस्ते।
नमस्ते।
के हो यस्तो?
काउली।
आज काउली टिप्या पै बारीमा के के यसो खिच्नु पर्ने, आज काउली पकाउने।
काउली अब
ल ल ल, ठिक छ। ल, सानो सानो भयो भने तरकारी पुग्छ। त्यो पात यसो फालेर ल्याए हुन्थ्यो नि।
काट्ने फेरि कति हाल्ने हो भनेर।
अलिअलि त हाल्नुपर्छ, अलि धेरै नै भएछ। ल हालौँ हालौँ, के हुन्न।
यसो काम लाग्छ ठुलो एकचोटि।
ल हुन्छ, ल हालौँ हालौँ। ल गाइजहरू, आजको चाहिँ अब बेलुका हामी यो काउली छ, अब यतापट्टि साग पनि छ हाम्रो है, यहाँ झोलामा सिमी पनि छ। अब के पकाइन्छ भन्ने कुरा थाहा छैन है।
कराईमै बनाउने हो होइन? कराईमै बनाउने हो।
पकाउनु त कराईमा हो, जे पकायो नि। अब के पकाइन्छ अब हेर्दै जाउँ है। मलाई चाहिँ आज काउलीमा झोल हालेर खान मन लागेको छ। अब यसो मुड आयो भने काउलीमै जुन झोल हाल्न सकिन्छ गाइजहरू है, हेर्दै जानु होला। अरू त त्यस्तै बिहानको पनि यहाँ हामीसँग छन् अलिअलि, बिहानको पनि मस्यौरा तरकारी छन् यहाँ। अनि त्यसपछि हामीसँग बिहानको यहाँ साँधेको गुन्द्रुक पनि छ है, लप्सी हालेर साँधेको गुन्द्रुक पनि छ।
मिठो
हेर्दै जाउँ। अब आलु पनि हालौँ है, झ्याप्प पारेर। अनिखेरि ठिकै छ। ल
हजुर, के हाल्ने, छिटो भइहाल्छ।
ल, अब केमा पुग्यो भने हामी यताउति गर्दाखेरि आलु काउलीमै झोल हाल्ने विचार गरियो आजको। होइन, आलु काउलीमै झोल हाल्ने विचार गरियो। अहिले दुई थरी पकाएर के गर्नु, साग भोलि बिहानलाई हुन्छ होइन त। ओ हाकिम साहब, यता आउनु त। हाकिम साहब, यता आउनु त। हाकिम साहब एकछिन। अब अहिले बेलुका चाहिँ काउलीमा झोल हाल्ने विचार गरियो, काउलीको झोल र भात हुन्छ नि।
यसलाई छुट्टै राख्ने, एउटैमा राख्ने?
त्यो पातहरू छुट्टै छुट्टै पात्रा एउटा गर्ने, काउलीमा झोल हाल्ने, भात खाने हुन्छ। ल त्यही गर्नु, त्यही भन्नलाई बोला फेरि हुन्छ कि हुँदैन भनेर फेरि हुन्छ नि। ल ठिक छ, ल जाउँ पढ्न जाउँ।